साउन महिनाको हरेक सोमबार, शिवरात्रि, बाला चतुर्दशी, जनै पूर्णिमा, ऋषि पञ्चमी तथा मंगल चौथी जस्ता पर्वहरूमा यहाँ विशेष पूजाआजा र मेला लाग्ने गर्दछ, जसले गर्दा भक्तजनको बाक्लो उपस्थिति रहन्छ। हरेक शनिबार साँझ यहाँ गरिने आरतीमा स्थानीय भक्तजनहरूको ठूलो सहभागिता रहन्छ। यो मन्दिर स्थानीय समुदायको धार्मिक तथा सांस्कृतिक गतिविधिलाई जोड्ने महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको छ। कोटेश्वर महादेव मन्दिरको ठूलो परिसरभित्र शिवलिङ्ग बाहेक अन्य धेरै महत्त्वपूर्ण देवी देवताहरूका साना मन्दिरहरू र मूर्तिहरू रहेका छन्, जसले यसलाई एक बृहत धार्मिक स्थल बनाएको छ। परिसरभित्र रहेको अर्को एक महत्त्वपूर्ण शिवलिङ्ग काठमाडौँ उपत्यकाका केही थोरै सप्तऋषि मन्दिरहरूमध्ये यो पनि एक हो। प्रत्येक वर्ष ऋषि पञ्चमीको दिन यहाँ सयौं भक्तजनहरू भेला हुन्छन्। गणेश, विष्णु भगवान, राधाकृष्ण, दुर्गा भवानी, सत्यनारायण लगायतका देवी देवताहरूको मन्दिर र मूर्तिहरू पनि यहाँ रहेका छन्। कोटेश्वर महादेवलाई कोटिनाथ नामले पनि चिनिन्छ। देवमाला वंशावली अनुसार नेपालका मुक्तियार भीमसेन थापाले यस शिवलिङ्गलाई हल्लिएको देखेर 1895 सालमा आफ्नो जीवन त्यागेका थिए भन्ने भनाइ छ। यद्यपि इतिहासकारहरू यसमा सहमत छैनन्, तर यसले मन्दिरको प्राचीनतालाई सङ्केत गर्छ। शङ्खासुरको तपस्या। प्राचीन कालमा शङ्खासुर नामक दैत्यले कोटीश्वरको रूपमा घोर तपस्या गरेको पौराणिक कथा पनि यस मन्दिरसँग जोडिएको छ। यो मन्दिर बागमती नदीको किनारमा शङ्खमूलको नजिकै रहेको छ। पौराणिक मान्यता अनुसार रुद्रधाराको जलमा स्नान गर्नाले 35 करोड तीर्थस्थलहरूको पुण्य प्राप्त हुन्छ। जनै पूर्णिमाको दिन यहाँ स्नान गर्नाले गोसाईकुण्डमा स्नान गरे बराबरको फल प्राप्त हुने विश्वास गरिन्छ। यो मन्दिर रहेको क्षेत्र मल्लकालमा कान्तिपुर, भक्तपुर र पाटन तीन राज्यको सिमानामा अवस्थित थियो। मन्दिर परिसरमा प्यागोडा शैलीका मन्दिरहरू, ढुँडाका कलात्मक मूर्तिहरू देख्न सकिन्छ। सहरी क्षेत्रको बीचमा भए पनि मन्दिर परिसरमा ठूलो खुला स्थान र हरियाली रहेकोले भक्तजनहरूलाई शान्त र आध्यात्मिक वातावरण महसुस हुन्छ। प्रवेशद्वारमा हनुमानजी र अन्य देवी देवताहरूको मूर्तिहरू राखिएका छन्।